दर्शक महानुभाव, यसरी यो फर्किँदैछ आरएमसीबाट चाहिँ हुँदैछ। धरानकै सबैभन्दा ठुलो खानेपानीको रिजर्भ ट्याङ्की, अत्यन्तै मजबुत, अत्यन्तै चाहिँ ठुलो ट्याङ्की यसरी तीव्र गतिमा भइरहेको छ।
यो त अब रिजर्भ ट्याङ्की हो धरान नगर महानगरपालिकाको लागि।
हजुर।
यहाँ चाहिँ रिजर्भ हुने, यहाँबाट अब सप्लाई हुने। अब धरानमा रिजर्भ ट्याङ्की आवश्यक छ, त्यत्रो धेरै छैन, त्यो दुई तिनवटा होला जस्तो लाग्छ मलाई। योसँग अब एकदम प्लस पोइन्ट छ।
हजुर।
हामी त अब कन्ट्र्याक्टर काम गर्ने मान्छे, अब जति सक्दो एकदम क्वालिटी दिने हो।
हजुर।
काममा त कुनै अब क्वालिटी उसमा कम्प्रोमाइज हुँदैन हाम्रो।
हजुर।
धेरै राम्रो तरिकाले भइरहेछ। अब अफिसले सबैले साथ दिइरहेछ।
हजुर।
अब खानेपानी बोर्डका अब कर्मचारी अनि कार्यकारी निर्देशक आफै ढलाइमा 3 दिन रेगुलर बस्नु भएको छ।
कार्यकारी निर्देशक आफै हुनुहुन्छ,
अब मेयर साहबले पनि अब सहयोग गरिराख्नु भएको छ, सबै राम्रै छ काम, अब राम्रो तरिकाले भइरहेछ भनौँ न।
राम्रै छ। यो डबल ग्याबिन जाली लगाइएको छ। यहाँ माटो ढुङ्गा भरिँदैछ। कति ढुङ्गाहरू चाहिँ अब ट्र्याक्टरले ओसारिरहेको रहेछ। यहाँ अन्तै कताबाट ल्याइरहेको छ, निर्माण व्यवसायले ल्याएको हुनुपर्छ। उहाँको कन्ट्र्याक्टमा, उहाँको चाहिँ समन्वयमा, उहाँको चाहिँ आफ्नै खालको हुन्छ निर्माण व्यवसायको है। ल चाहिँ 3 मिटरको हाइटको क्याबिन जाली लाग्दै रहेछ यहाँ। 3 फिट समथिङको मोटो ढलाइ छ मुनिबाट, माथिबाट अब त्यही हिसाबमा अगाडि बढ्दैछ। यस्तो बक्स जस्तो बन्दैछ है। यो तपाईँले हेरेपछि यो अहिले ढलाइ भइरहेको यो दृश्यले तपाईँलाई कस्तो लाग्छ? र यो क्रममा चाहिँ यो खानेपानीको रिजर्भ ट्याङ्की यति ठुलो, धरानको सबैभन्दा ठुलो खानेपानीको रिजर्भ ट्याङ्की बनिरहेको छ। तर धरान बनाउँछु भनेर मुद्दा बोकेका राजनीतिक दलका नेतृत्वहरू म यहाँ रिपोर्टिङ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म धुलो धुलो सरी छु। यहाँ एउटा भर्खरै यहाँ गाडी आइपुगेको छ र ठ्याक्कै म आज यहाँलाई फेरि अर्को अपडेट लिएर उपस्थित भएको छु दर्शक महानुभाव। त्यो अपडेट हो धरानकै सबैभन्दा ठुलो खानेपानीको रिजर्भ ट्याङ्की यहाँ बन्दैछ सर्दो किनारमा। मेयर हर्क साम्पाङको भिजन मध्येको एउटा भिजन आज फेरि एउटा यो पुरा हुँदैछ र यो बारेमा जानकारी दिन म उपस्थित भएको छु। ढलाइ भइरहेको थियो, बेस ढलाइ कति भइसक्यो त्यो बारेमा म जानकारी दिनेछु, मसँग रहनुहोला। दर्शक महानुभाव, यसरी यो फर्किँदैछ आरएमसीबाट चाहिँ हुँदैछ र यो क्रममा कति भयो भन्ने कुरा त म यहाँलाई देखाउँछु आज। र आजसँग 3 दिन भइसकेको छ यो ढलाइ भइरहेको। धरानकै सबैभन्दा ठुलो खानेपानीको रिजर्भ ट्याङ्की, अत्यन्तै मजबुत, अत्यन्तै चाहिँ ठुलो ट्याङ्की यसरी तीव्र गतिमा भइरहेको छ। ल यो सँगै अर्कोतिर रिटेनिङ वाल अथवा यसको प्रोटेक्सनको लागि पनि काम भइरहेको भनेर जानकारी प्राप्त भएको छ। खानेपानी व्यवस्थापन बोर्डका निर्देशक इन्जिनियर डाक्टर राजु पोखरेल सरको पनि उपस्थिति रहेको छ यहाँनिर। दर्शक महानुभाव, यो एउटा यस्तो रिजर्भ ट्याङ्की जुन चाहिँ सर्दो किनारमा बनिरहेको छ, अत्यन्त मजबुती, अत्यन्त बलियो छ। र मैले योभन्दा अगाडि पनि धेरै पटक यहाँलाई जानकारी दिइसकेको छु। दिलीप दाईसँग पनि मैले कुराकानी गरेको छु। निर्माण व्यवसाय हुनुहुन्छ हाम्रो दिलीप लिम्बू। यो जुन तरिकाले काम भइरहेको छ यो 3 दिनको परिणाम हो। आज पनि सकिने अवस्था देखिएन, अझै लाग्छ अरे एक दिन भन्ने कुरा छ। लगभग लगभग यो आरएमसी यो चाहिँ मोरङबाट बनाएर ल्याइँदो रहेछ यो मसला र यहाँ यसरी खटिरहनु भएको छ। अत्यन्त बलियो, अत्यन्त गजबको यो संरचना बन्दैछ। दर्शक महानुभाव, धरानको खानेपानीको लागि एउटा मेयर हर्क साम्पाङको भिजनले एउटा यो नयाँ सार्थकता पाइरहेको अवस्था हो। किनभने यो ठाउँमा चाहिँ हजारौँ हजार मानिसहरू श्रमदान गर्न आउनुभएको थियो र यो पोखरी धरान उपमहानगरपालिकाको डोजरले धेरै खनिसकेको थियो है। त्यस पछाडि चाहिँ यो अहिले यस्तो बनिरहेको हो दर्शक महानुभाव। र यो क्रममा चाहिँ म यहाँलाई देखाइरहेको छु यस्तो तरिकाले बनिरहेको छ, जुन चाहिँ यो फलामे रडहरू हेर्दाखेरि पनि कति बलियो छ भन्ने कुरा यहाँले सिधै नजर अन्दाउनेछ है। यो चाहिँ चराको गुड जसरी यति धेरै रडहरू प्रयोग गरिएको छ र त्यो पनि अत्यन्त मोटा छन् यी रडहरू। र यसले गर्दा यो अब यो बर्खा लाग्नभन्दा अगाडि नै सञ्चालनमा आउने गरी तयारी भइरहेको छ र एउटा स्टोर खानेपानीलाई राम्रोसँग स्टोर गर्न सक्ने गरी यो संरचना बन्दैछ दर्शक महानुभाव। यता यहाँनिर देखिरहनु भएको छ यो निर्माणका सामग्री बोकेका गाडीहरू छन्। यो आरएमसीको लागि यो मेसिन यहाँ रेडी छ र अर्को अब फेरि आउनेवाला होला सायद यतिखेर। यो सुन्दर हरैचाबाट कम्प्युटरबाट बनेर यो ल्याइँदो रहेछ यो कङ्क्रिट। यसरी यहाँ ल्याएर काम भइरहेको म यहाँलाई जानकारी गराइरहेको छु। यतिखेर चाहिँ मसँग यो ट्याङ्की, धरानकै ठुलो ट्याङ्की निर्माण भइरहेको छ। 30 लाख लिटर क्षमताको यो ट्याङ्की निर्माण गर्दै हुनुहुन्छ हाम्रो दिलीप लिम्बू दाजु। नमस्कार, आराम हुन्छ दाजु?
नमस्कार। आराम हजुर।
3 दिन ठ्याक्कै
3 दिन हजुर ढलाइ भएको, 3 दिन सुरु भइसक्यो।
है। अब यो ढलाइ चाहिँ आज तेस्रो दिनमा छौँ हामी।
त्यसरी
अब यो कति दिन लाग्छ सम्पन्न हुन?
अब भोलि यो बेलैमा सिद्धिन्छ, हाफ टाइम 12 बजीसम्म सकिहाल्छ।
सकिन्छ है। यो कस्तो ट्याङ्की बन्दैछ दाजु?
यो त अब रिजर्भ ट्याङ्की हो धरान नगर महानगरपालिकाको लागि।
हजुर
यहाँ चाहिँ रिजर्भ हुने, यहाँबाट अब सप्लाई हुने। अब धरानमा रिजर्भ ट्याङ्की आवश्यक छ, त्यत्रो धेरै छैन, त्यो 2-3 होला जस्तो लाग्छ मलाई। योसँग अब एकदम प्लस पोइन्ट छ।
हजुर, भनेपछि यो एउटा 30 लाख लिटर क्षमताको, तपाईँले आफै निर्माण व्यवसाय भएर पनि यत्रो ठुलो क्षमताको बनाउनु भएको थियो अहिलेसम्म?
होइन, अहिलेसम्म यत्रो त बनाएको थिएन भनौँ।
हजुर, पहिलो है दाजु।
पहिलो यो रिजर्भ ट्याङ्की चाहिँ ठुलो।
धरानको एउटा अर्को फेरि अचम्मको गोलो घर बनाउनु तपाईँ नै हो।
म यहाँ
यी दुईटा प्रोजेक्ट सम्हालिरहनु भएको छ। पिण्डेश्वर क्याम्पसको सुन्दर कलेज क्याम्पस पनि बनाउनु भयो।
होइन बनाएको आफ्नो
दाजु, यो दुईटा प्रोजेक्टमा तपाईँको अनुभव कस्तो छ यो?
होइन, हामी त अब कन्ट्र्याक्टर काम गर्ने मान्छे, अब जति सक्दो एकदम क्वालिटी दिने हो।
हजुर
काममा त कुनै अब क्वालिटी उसमा कम्प्रोमाइज हुँदैन हाम्रो।
हजुर
धेरै राम्रो तरिकाले भइरहेछ। अब अफिसले सबैले साथ दिइरहेछ।
हजुर,
अब खानेपानी बोर्डका अब कर्मचारी अनि कार्यकारी निर्देशक आफै ढलाइमा 3 दिन रेगुलर बस्नु भएको छ।
कार्यकारी निर्देशक आफै हुनुहुन्छ,
अब मेयर साहबले पनि अब सहयोग गरिराख्नु भएको छ, सबै राम्रै छ काम, अब राम्रो तरिकाले भइरहेछ भनौँ न।
राम्रै छ। यो अहिले यो रड चाहिँ कति एमएमको छ दाजु? यो
यो 20 mm को सबै हो।
20 एमएमको भनेपछि सिधा बुझ्ने भाषामा एउटा झ्याम्पल बराबरको।
हजुर, झ्याम्पल 6 सुते भनौँ न, भाषामा 6 सुते भन्छन् लोकल भाषामा।
हजुर हजुर हजुर, 6 सुते रड प्रयोग भएको छ है।
हजुर,
भनेपछि यति मजबुत तपाईँलाई कस्तो लाग्छ दाइ? तपाईँ अब इन्जिनियरिङ पाटोको कुरामा म राजेश सरसँग पक्कै कुरा गर्छु, टेक्निकली पाटोमा तपाईँलाई चाहिँ यो खासमा कति बलियो बनायो भन्ने लाग्छ दाजु?
होइन यो यसको अब पहिले स्ट्रक्चर अब सबै नै अब मजबुत छ। यो अब खोला छेउको कारणले पनि एकदम हेभी बनिरहेछ भनौँ न। यो अब यसको आर्किटेक्टली हिसाबले पनि यसलाई अब मजबुत बनाइएको छ।
हजुर,
अब त्यो डन्डीहरू त्यही अनुसारले राखेको छ। जस अब सानोतिनो त्यस्तो बाढीसाडीले यसलाई चलाउने सम्भावना छैन, त्यो पनि सरेर जस्ता तसै ट्याङ्की नै बस्छ।
होइन खोतालेर लग्यो भने नि केही हुनेवाला छैन यो,
अब त्यो भवितव्य होइन, त्यस्तै खालको बाढी आएर तलै खदाएर लग्यो पनि तर ट्याङ्की चाहिँ जस्ता तस्तै बस्छ, यो केही तलमाथि हुँदैन।
कि पल्टाउनु पर्यो, पल्टाउँदा पनि केही हुँदैन यो।
पल्टाउँदा पनि ट्याङ्की पानी सुरक्षित रहने खालको बन्छ, त्यति हेभी छ भनौँ न।
अचम्म लाग्दो गजबको बनायो।
सबै अब सबै यो अब केमिकल युक्त छ, सबै हालेको छ।
हजुर, अब यसको चाहिँ लम्बाइ र चौडाइ र यसको हाइट कति हुन्छ दाजु?
लम्बाइ 35 मिटर, ए 30 मिटर, यो चौडाइ 15 मिटर।
15 मिटर,
ए 35 मिटर कि कसो भयो? होइन 30 मिटर हो।
30 मिटर, 30 मिटर
हाइट त तपाईँको 20 फुटको भित्रको भाग रहन्छ, 20 फुटमा।
भनेपछि यो ट्याक्कै माथि ढलाइ हुन्छ है दाइ,
हजुर, पुरै ढलाइ हुन्छ,
ट्याक्कै एउटा बाकस जस्तो हुन्छ।
बाकस जस्तै हुन्छ।
अब कहिले सकिन्छ त निर्माण त यो? तपाईँले कहिलेसम्ममा जिम्मा लाउनुहुन्छ?
अब यो जिम्मा लाउनु पर्ने चाहिँ मैले अब वैशाखभित्र लाउने हो। अब मैले काम गरेको भनिरहेको छु, अब प्रत्येक मैले बिल पेस गरेको अनुसारको बिल भुक्तानी हो भने यो त्यो टाइममा सकिन्छ,
वैशाखसम्ममा यो फाइनल भइसक्छ।
फाइनल हुन्छ।
तपाईँले भनेको जस्तो बिल भुक्तान हुनु पर्यो,
20 हुनु पऱ्यो, काम सम्पन्न हुन्छ।
यो तपाईँको दाबी।
मेरो दाबी नै हो गरिरहेको छ। यता अब ग्याबिन जाली पनि भइरहेछ रिटर्न काम मेरो सबै।
ए त्यो पनि तपाईँकै हो होइन, सबै टोटल्ली?
अब यहाँ गार्ड हाउस छ, यो पनि सुरु गरिहाल्छु।
हजुर।
त्यही रकम चाहिँ अब भुक्तानी चाहिँ रोक्नु भएन, काम चाहिँ सकिहाल्छ।
यो अब यो फिनिसिङ हुन्जेलसम्म अरू के के कामहरू गर्दै हुनुहुन्छ दाजु?
अब त्यही उता ग्याबिन हुन्छ, यहाँ अब यहाँ पनि ढलाइ हुन्छ।
ए त्यो पनि वाल ढलाइ नै हुने हो
यहाँ उयो हो
रड सहितको?
सेरवालै, रड साहबको सेरवालै ढलाइ हुन्छ, यहाँ गाडा हुन्छ, कम्पाउन्ड हुन्छ, यो सबै एकैचोटि काम हुँदैछ अहिले, त्यता पनि हुँदैछ।
भनेपछि त यो त एउटा बलियो संरचना बन्दैछ भाइ।
हजुर हजुर। अब यसको अब सुरक्षा सेफ्टीको लागि त्यहाँ सबै बनिरहेको छ।
भनेपछि तपाईँको भुक्तानी रोकिएन, समयमै भुक्तानी भयो भने अब वैशाखमा सक्दै हुनुहुन्छ है।
हजुर हजुर। वैशाखमा सकिन्छ, जिम्मा हेर्न पाउँछ खानेपानी बोर्डले।
हस्, धन्यवाद दाजु। दर्शक महानुभाव, भर्खरै चाहिँ यहाँ हाम्रो दिलीप दाईसँग मैले कुराकानी गरेँ, निर्माण व्यवसायी हुनुहुन्छ र यो टोटल उहाँले नै बनाउँदै हुनुहुन्छ। र यो खानेपानीको ट्याङ्की धरानको रिजर्भ ट्याङ्की मध्येको सबैभन्दा ठुलो ट्याङ्की हो यो, किनभने अत्यन्त बलियो र मजबुतीको कुरा त्यस्तै। कति एमएमको रड लगाइएको छ भन्ने कुरा त अघि भनिसक्नु भएको छ होइन। र यसरी चाहिँ यो निर्माण भइरहेको छ, टक्कसँग ढलाइ हुँदै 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 अहिले यसरी गइरहेको छ। र अब सम्भवतः यो सकिने बेला भएको छ, भोलि चाहिँ सकिन्छ भन्ने कुरा छ। र अर्को कुरा म यतातिर खोलाको किनारमा के छ भन्ने कुरा पनि देखाउँछु, त्यहाँ पनि काम भइरहेको छ। यहाँ के के संरचना बन्छ भन्ने कुरा त राम्ररी यहाँहरूलाई मैले जानकारी गराएँ भन्ने लाग्छ। र यो ठाउँ भनेको चाहिँ नि दर्शक महानुभाव, हजारौँ हजार श्रमदाताले श्रमदान गरेको ठाउँ हो होइन। यो ठाउँमा चाहिँ गिटी कुटेर श्रमदान गरेका थिए, अत्यन्त गजबले। अझै पनि यो थुप्रिएका गिटीहरू यसरी नै छन् होइन। र यता म यहाँलाई देखाउँछु, यो खोलामा प्रोटेक्सन वाल लगाइँदैछ। ओहो ल हेर्नुहोस् त, यसरी चाहिँ ग्याबिन जालीहरू धम्माधम कस्दै ल्याइँदै रहेछ। र यो ट्याङ्कीलाई बचाउनका लागि र यो ट्याङ्कीलाई जोगाउनका लागि खोलाको बाढीबाट, र कतिले चाहिँ प्रश्न उठाउनु भएको थियो, के उठाउनु भएको थियो भन्दाखेरि चाहिँ यो खोलाको किनारमा बनाएको यो अत्यन्त जोखिम हुन्छ भन्ने कुराहरू पनि थिए। तर हेर्नुहोस् त यहाँ उहाँहरूले यसरी काम गरिरहनु भएको छ। जुन चाहिँ जेसिबी अलरेडी यहीँ ठाउँमा छ र यहाँ यसरी ग्याबिन वाल लगाउँदै लगाउँदै ल्याइरहनु भएको छ भने यो पुरानो ग्याबिन वालहरू हुन्। यो ग्याबिन वाल यसरी कति त भत्किएका पनि रहेछन् र यही क्रममा उहाँले बनाउँदैछ। र अर्को कुरा चाहिँ पक्की कङ्क्रिटको पनि चाहिँ वाल लाग्दै रहेछ यहाँ, र त्यो वाल रडसहितको लगाइँदैछ। त्यसले अत्यन्त बलियो यो ट्याङ्कीलाई चाहिँ सुरक्षा दिन्छ भनेर भनिएको छ। मेयर हर्क साम्पाङको एउटा भिजन मध्येको यो एउटा उहाँको खानेपानी अभियानको एउटा भिजन, खानेपानी व्यवस्थापन बोर्डको लगानीमा निर्माण भइरहेको 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको बारेमा जुन जानकारी दिन आज म यहाँ आइपुगेको छु। र यतातिर चाहिँ अब कस्तो हुँदैछ त, म यहाँ थोरै यतातिर पनि देखाउँछु है तपाईँहरूलाई। ल यो यहाँ पनि चाहिँ माटो माथि निकालेको हुनाले I think मेरो विचारमा ल यहाँनिरबाट चाहिँ तपाईँको चाहिँ यो ठ्याक्कै प्रोटेक्सन यहाँ यसरी लगाइँदै रहेछ। यो यताबाट नि एउटा सानो खरे बगेर आउने रहेछ र यो खरेसँगै म तपाईँलाई तलै लान्छु है त। यो फुस्रेदेखि ठ्याक्कै पश्चिमपट्टि, फुस्रे बजारको ठ्याक्कै पश्चिम, राइटोलको ठ्याक्कै पश्चिम सर्दु किनारमा यो संरचना बनिरहेको छ। धेरै त आइ पनि पुग्नु भएको छ। र यतातिरबाट चाहिँ एउटा सानो खोल्सो आउँदो रहेछ। यो खोल्सो पनि भन्न चाहिँ सजिलो छ, तर बर्खामा विशाल मान्छे तर्न नसक्ने नै आउँछ। यो मैले देखेको छु र तपाईँहरूलाई कतिलाई देखाएको पनि छु। र म यता फर्काएँ र यहाँनिर चाहिँ यसरी प्रोटेक्सन वालको लागि चाहिँ टक्कसँग यहाँबाट चाहिँ ग्याबिन लगाइने अथवा यहाँ चाहिँ कस्तो हुन्छ भने तपाईँको यो ठाउँमा चाहिँ अत्यन्त गजबको चाहिँ वाल लाग्दैछ, कङ्क्रिट वाल भनेर भनिएको छ। सायद मलाई लाग्छ त्यही हुनुपर्छ। र यो ठाउँको प्रोटेक्सन यसरी भइरहेको छ। यतातिर खोला छ सर्दो खोला उर्लेर आउँछ दर्शक महानुभाव। जुन उर्लेर आएको यो सर्दो खोलाको बेगलाई ब्रेक गरेर एउटा खोलालाई सही ठाउँमा बगाउनका लागि चाहिँ यसरी काम भइरहेको छ, खोलाभरि काम भइरहेको छ। र यति धेरै ढुङ्गाहरू छन् दर्शक महानुभाव। यो ढुङ्गाहरू यदि मेयर हर्क साम्पाङ निर्वाचित नभइदिएको भए र मेयर हर्क साम्पाङले यो ढुङ्गाहरूलाई नरोकिदिनु भएको भए सम्भवतः आज यी ढुङ्गाहरू यहाँ यसरी देख्न पाइँदैन थियो। यहाँ ट्र्याक्टर ट्रक कुदिरहन्थे र सबै ढुङ्गा गिटी बालुवा बिक्री हुन्थे, तर अहिले त्यस्तो छैन है। ल, यो ग्याबिन जाली लाउने मजदुरहरू हुनुहुन्छ यहाँ। र यो ठाउँमा कति हाइट उठ्छ भन्ने कुरा त म नियमित यहाँलाई देखाउँदै लाने नै छु। र यसरी चाहिँ ग्याबिन जाली लगाउने ठाउँमा आइपुगेको छु। र ट्याङ्की यहाँ पल्लोपट्टि कति हाइटको छ भन्ने कुरा पनि थाहा पाउनुभयो, कति त्यसको लेन्थ छ भन्ने पनि थाहा पाउनुभयो। र यसरी चाहिँ धमाधम उहाँहरूले ग्याबिन जाली लगाउँदै हुनुहुन्छ दर्शक महानुभाव। यो ठाउँको यो दृश्य म यहाँलाई देखाइरहेको छु। डबल ग्याबिन जाली लगाइएको छ यहाँ, माटो ढुङ्गा भरिँदैछ। कति ढुङ्गाहरू चाहिँ अब ट्र्याक्टरले ओसारिरहेको रहेछ यहाँ, अन्तै कताबाट ल्याइरहेको छ, निर्माण व्यवसायले ल्याएको हुनुपर्छ। उहाँको कन्ट्र्याक्टमा, उहाँको चाहिँ समन्वयमा, उहाँको चाहिँ आफ्नै खालको हुन्छ निर्माण व्यवसायको है। ल, हाम्रो दिलीप दाईको टिम हो तपाईँहरू है?
ए कलर भएको नि हो, अन्त कलरै कलर आइरहेको।
है, यो कति लामो उठ्छ दाजु यो चाहिँ माथि? अझै 3 मिटर उठ्छ। अनि कङ्क्रिट चाहिँ कहाँ लाग्ने हो फेरि? यहाँदेखि तल चाहिँ कङ्क्रिट वाल। ओहो, लु है लु, कति दिनमा यत्रो लगाइसक्नुभयो हजुर? 4 दिन। ल, अब यसलाई बन्द गर्दै हजुर, यो चाहिँ 3 मिटरको हाइटको क्याबिन जाली लाग्दै रहेछ यहाँ। दर्शक महानुभाव, अब यहाँनिर चाहिँ यो जेसिबीसँगै यो टिमले यहाँ 3 मिटर हाइटको चाहिँ ग्याबिन जाली लगाउँदै हुनुहुँदो रहेछ। र यो 3 मिटर ग्याबिन जाली लागेपछि यहाँ यताबाट चाहिँ ट्याङ्कीको प्रोटेक्सनको लागि चाहिँ अत्यन्त गजबको यहाँ चाहिँ कङ्क्रिट वाल उठ्दै रहेछ। यो चाहिँ अत्यन्त बलियो हुन्छ अरे, हाम्रो दिलीप दाईले अघि भनिसक्नु भएको छ होइन। यो चाहिँ कस्तो भने ट्याङ्कीको प्रोटेक्सनमा रड सहितको हुन्छ। र यहाँ यता यो छेउछेउबाट देखाउँदै यो खोला हो। र धेरैले खोलाको प्रश्न उठाउनुभयो, खोलाको बारेमा आफ्नो भनाइहरू राख्नुभयो, आफ्नो प्रतिक्रिया राख्नुभयो, खोलाले लान्छ। तर यो ट्याङ्की लरतर खोलाले लग्यो भने बगाउने खालको पनि होइन रहेछ भन्ने कुरा छ। र यहाँबाट ठ्याक्कै यता देखाएँ, ल हेर्नुहोस्, ए यस्तो बनिसक्यो है दर्शक महानुभाव। हेर्दा हेर्दै यो अहिलेको ट्याङ्की 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की है दर्शक महानुभाव। यो धरानमा अहिलेसम्म योभन्दा ठुलो ट्याङ्की काहीँ थिएन र 15 लाख 20 लाख लिटरको थियो अरे हाम्रो राजु सरले भन्नुभए अनुसार चाहिँ। तर अहिले 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की यसरी बन्दैछ धरानको सर्दु बगरमा है, यहाँले देखिरहनु भएको छ। यसरी काम भइरहेको छ। रिटर्निङ वाल लाउँदै गर्दा यतातिर पुर्दै गरेको दृश्यहरू पनि यहाँले देखिरहनु भएको छ। यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की यहाँलाई आज देखाउँदैछु। निर्माण भइरहेको छ। अलिकति शान्त छ, त्यो भएर अलिक यहाँहरूलाई त्यो जानकारी गराउँ, किनभने यो आरएमसीको आवाज, त्यो मेसिनको आवाजले गर्दा केही नसुनिने थियो। अहिले निर्माण गर्दै गरेका मजदुरहरू पनि अलिकति आराम साथ बस्नु भएको छ। हेर्नुहोस् त, 3 फिट समथिङको मोटो ढलाइ छ मुनिबाट, माथिबाट अब त्यही हिसाबमा अगाडि बढ्दैछ। यस्तो बक्स जस्तो बन्दैछ है। यो तपाईँले हेरिरहनु हेरेपछि यो अहिले ढलाइ भइरहेको यो दृश्यले तपाईँलाई कस्तो लाग्छ? र यो क्रममा चाहिँ यो खानेपानीको रिजर्भ ट्याङ्की यति ठुलो, धरानको सबैभन्दा ठुलो खानेपानीको रिजर्भ ट्याङ्की बनिरहेको छ, तर धरान बनाउँछु भनेर मुद्दा बोकेका राजनीतिक दलका नेतृत्वहरू म यहाँ रिपोर्टिङ गर्न आइरहँदा अहिलेसम्म देखेको छुइनँ। कमसेकम अनुगमन गर्न, काम गर्नुपर्छ भन्न खोजेको होइन दर्शक महानुभाव, मैले काम गर्नुपर्छ र कस्तो बन्दैछ भनेर हेर्नुपर्छ भन्छु कि म। राजनीतिक दल मात्र नभएर चाहिँ तपाईँको कस्तो भने एउटा धरानवासी जो कोही नागरिकले पनि यसको अनुगमन गर्न जरुरी छ। तर खोइ धरानको अहिलेसम्मको सबैभन्दा ठुलो खानेपानीको ट्याङ्की, रिजर्भ ट्याङ्की बन्दै गर्दा यही हो त धरानवासीको एउटा धरानको लागि समृद्ध बनाउने अभियान बोकेर नेतृत्व गरेर नेताहरूको अवस्था। उहाँहरू एकचोटि आउनु पर्थ्यो, पर्दैन थियो हेर्नलाई। र मैले यहाँ सोधेको छु, उहाँहरू आउनु भएको छैन भन्ने जानकारी प्राप्त भएको छ। खानेपानी व्यवस्थापनबाट के मेयर हर्क साम्पाङको मात्रै हो र यो खानेपानी ट्याङ्की के हर्क साम्पाङको मात्रै हो? यो सबै आम धराने जनता र तपाईँ तमाम धरानलाई नेतृत्व गर्ने नेताहरूको हो दर्शक महानुभाव, हामी सबैको हो। तर आज यो हुन सकिरहेको छैन र राजनीतिक दलहरूले राजनीतिभन्दा माथि उठेर धरानको लागि सोच्नुपर्छ र नेतृत्व गर्नेहरूले जस्तै त्यो ठाउँमा म कसरी छु भन्ने कुरा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र यो सँगै यो बगरमै बनिरहेको छ दर्शक महानुभाव। बगरभन्दा पनि यो ठाउँ एउटा मैदान थियो, पहिला खेल मैदान थियो र त्यो खेल मैदानलाई चाहिँ अहिले यहाँनिर चाहिँ ट्याङ्की बन्दैछ। र यहाँ देखिरहनु भएको छ नि मासतिरपट्टि प्रोटेस्ट यसरी काम भइरहेको छ। मैले नजिकै लगेर यहाँलाई देखाइ पनि सकेको छु। यो खोला नै हो, बर्खायाममा यति ठुलो उर्लेर आउँछ यो खोला। प्राकृतिक रूपमा जे पनि हुन त सक्छ, तर यो ठाउँमा आलोचना गरेर मात्रै होइन, कमसेकम बर्खायाममा यहाँदेखि अलिकति मासतिर धानखेत भन्ने ठाउँ छ, कम्तीमा पनि त्यहाँ 5 इन्चे पाइप भर्ने गरी पानी उम्रिन्छ, तर त्यो पानी त्यहीँ सुक्छ। र धन्न यसपटक मेयर हर्क साम्पाङले अभियान चलाएपछि यो पल्लोपट्टिदेखिको यो कालो कालो यो सर्प जस्तो देखिने यी पाइपहरूमा त्यो पानी ट्याङ्कीमा गइरहेको छ है दर्शक महानुभाव। र यसले गर्दाखेरि पनि खानेपानी समस्यामा केही न केही सुखायाममा पहिलाको तुलनामा त्यस्तो अवस्था त छैन, जर्जर अवस्था त छैन, तर पनि खानेपानी समस्या छ धरानमा चाहिँ। म खानेपानी समस्या नै छैन भन्दिनँ, धरानमा खानेपानी समस्या व्यापक छ। र त मेयर हर्क साम्पाङ गाग्री बोकेर चाहिँ काठमाडौँ पुग्नुहुन्छ र मन्त्रालय पुगेर आन्दोलन गर्नुहुन्छ र फर्किनुहुन्छ। तर त्यो घैला अथवा त्यो गाग्री, थोत्रो गाग्री, रित्तो गाग्री बोकेको कुरालाई लिएर पनि एउटा विषय बन्छ, एउटा आलोचना बन्छ। तर त्यसो नगरौँ भन्न चाहन्छु दर्शक महानुभाव म, किनभने गर्नलाई गर्न दिउँ र त्यो आन्दोलनमा तपाईँ हामी पनि यदि सहभागी भइदिएको भए अझ राम्रो पो हुने थियो कि। सोध्दैनौँ, खालि नकारात्मक मात्रै हाम्रो सोचाइ र नकारात्मक सोचाइले गर्दा आज हामी धरान हेर्नुहोस् त एउटा अभियान चलाइरहनु भएको छ मेयर हर्क साम्पाङ एक्लैले। तर तपाईँ धरानका 20 वडाका 20 जना वडाध्यक्षहरू पनि यो अभियानमा जोडिनु भएको भए आज तपाईँको वडा समृद्ध हुन्थ्यो, तपाईँको क्षेत्र समृद्ध हुन्थ्यो। अर्को पटक निर्वाचनमा तपाईँ अध्यक्षज्यूहरूलाई पनि एकचोटि मत हाल्दाखेरि अथवा तपाईँको अभाव खड्किने जनताले महसुस गर्ने थिए नि, तर खै त त्यस्तो पटक्कै मैले देखिनँ दर्शक महानुभाव। र म एउटा हटली भन्नुपर्छ, म धरानमा बसेर लामो समयदेखि पत्रकारिता गर्छु, यहाँलाई थाहा छ, कतिले मलाई चिन्नुहुन्छ होइन। तर यो मेरो बुझाइ र यो मेरो हेराइमा धरान राजनीतिक हिसाबमा साँच्चै राजनीति राजनीति मात्रै हुन्छ, राजनीति नगरौँ भन्न चाहन्छु। किनभने राजनीतिक दलहरूले पनि चाहिँ अब धरानको यो विकासको मुद्दालाई, धरानको यो अभियानमा होइन, म के भन्छु भने मेयर हर्क साम्पाङकै यो अभियानमा जोडिनुपर्छ भन्न म यहाँलाई आग्रह गर्दिनँ। तपाईँहरू सुरु गर्नुहोस्, तपाईँहरूले पनि मेयर हर्क साम्पाङ जस्तै खालको अभियानहरू चलाउनुहोस्। डुप्लिकेसन त हुन्छ, राम्रो कामको डुप्लिकेसन हुन्छ, राम्रो कामको चाहिँ कपी हुन्छ। प्रयास गर्नुहोस् त, बा कतै मेयर हर्क साम्पाङभन्दा धेरै पो तपाईँहरूसँग श्रमदाताहरू, तपाईँहरूको अभियानमा जोडिने धराने जनताहरू पो हुन सक्छन् कि, म यो पनि भन्न चाहन्छु। र वास्तवमै भन्नुपर्दा आज यो सर्दु बगानमा बनिरहेको यो 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्कीको यो पछिल्लो अवस्थाको बारेमा जानकारी दिने क्रममा म यहाँलाई र साँच्चै भन्नुपर्दा दर्शक महानुभाव एउटा कस्तो पनि हो भने धरान अहिले साँच्चै संसारभरि चर्चाको विषय बनेको छ। एउटा मेयर हर्क साम्पाङ निर्वाचित भएर आइसकेपछि धरानमा चलिरहेका ती श्रम अभियानहरू, धरानमा चलिरहेका विभिन्न खालका गतिविधि र अभियानहरूले पनि एक प्रकारले चाहिँ संसारलाई तताएको छ र संसारको ध्यान केन्द्रित गरेको छ। हिजो धरान लाहुरेको सहर भन्थे हैन, अनि हिजो धरान शिक्षा, स्वास्थ्य र पर्यटनको हब भन्थे, भन्यौँ हामीले पनि। र खोइ त पर्यटनको हब कहाँ भयो, खोइ त स्वास्थ्य र शिक्षाको अवस्था कहाँ गयो? यो मेयर हर्क साम्पाङ निर्वाचित भएर आएपछिको यो 2.5 वर्षको दौरानमा ती सब बिग्रेका हुन् त? अवश्य है। आज पर्यटकीय हबको कुरा गर्छौँ, पर्यटन प्रवर्धनको कुरा गर्छौँ। धरानको यो सर्दो, यो उभिरहेको, म यो उभिरहेको यो डिलदेखि केही मासतिर श्रम संस्कृति पार्क बनेको छ। त्यो ठाउँमा अहिले दैनिक कम्तीमा पनि बिदाको दिनमा बाहेक अरू दिन हजारौँ मानिसहरूको आगमन हुन्छ। बिदाको दिन त हजार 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 कति भन्नु होइन, त्यस्तो धेरैको उपस्थिति हुन्छ, घुम्न आउनुहुन्छ। भोजपुरबाट हिजो मैले भेटेको थिएँ, तपाईँको त्रिशुलीबाट, नुवाकोटबाट आउनुभएकोहरू पनि भेटेको थिएँ। त्यति टाढाबाट त्यो पार्क हेर्न आउनुहुन्छ। त्यो पार्कभित्र के छ? मेयर हर्क साम्पाङको भिजन र धरानकै एकजना वरिष्ठ मूर्तिकार रोजन राईको कला छ है। त्यहाँ हुर्किँदैछन् बिरुवाहरू। ती ठाउँहरू हेर्नका लागि त्यति टाढाटाढाबाट मान्छेहरू आउनुहुन्छ। तर यतिखेर कोशी प्रदेशमा 2082 साललाई पर्यटन वर्ष घोषणा गरिँदैछ दर्शक महानुभाव। तर मलाई लाग्छ यो पर्यटन वर्ष घोषणा गरिरहँदा सायद मलाई लाग्छ कोशी प्रदेश सरकारले यो जनताले बनाएको पार्क, जनताले श्रमदान गरेर बनेको सुन्दर संरचना, दैनिक हजारौँ मानिस घुम्न आउने यो सुन्दर पार्क पर्यटकीय गन्तव्यमा पक्कै पनि पर्नेवाला छैन। यदि कतै हो भने भन्न सक्छु, नत्र भने त्यो पर्दैन। किन पर्दैन भन्दाखेरि चाहिँ स्वतन्त्र मेयर छन् नि त, स्वतन्त्रले बनाएको हो नि त। तर यहाँ कुनै पनि राजनीतिक दल संलग्न भएको भए यतिखेर प्रदेश सभामा चर्चा हुन्थ्यो र बहस हुन्थ्यो, राजनीतिक वृत्तमा एउटा अर्कै खालको चर्चा हुन्थ्यो। तर आज जनताले बनाएको यो ठाउँको बहस हुँदैन दर्शक महानुभाव। त्यसैले म भन्छु तेरो मेरो होइन, धरानको समग्र विकास र हितमा सोचौँ र राजनीतिक दलदेखि लिएर नागरिक समाज सबै एक हुनुपर्छ। राम्रोलाई राम्रो भन्न सकौँ, नराम्रोलाई नराम्रै भनिदेऊ, होइन केही छैन, तर राम्रो कामलाई राम्रो भन्न सक्ने हैसियत राखेर अगाडि बढौँ र धरानको समृद्धि र विकासको लागि अगाडि बढौँ भन्दै मेरो पछाडि यहाँ देखिरहनु भएको छ 30 लाख लिटर क्षमताको खानेपानीको रिजर्भ ट्याङ्की बनिरहेको छ सर्दुको डिलमा, बगरको छेउमा है। यसलाई पनि अनुगमन गरेर बा कतै कमसल पो निर्माण हुने हो कि बा गुणस्तरहीन पो हुन सक्छ कि भन्ने कुरामा खबरदारी तपाईँ राजनीतिक दलहरूले गर्नु पर्दैन, तपाईँ हामी नागरिक समाजले गर्नु पर्दैन, हामी सञ्चारकर्मीले खबरदारी गर्नु पर्दैन भन्दै यो ट्याङ्की समापन भएपछि अथवा यो ढलाइ सकिएपछि पनि म निरन्तर अपडेट दिन आइरहनेछु भन्दै बिदा हुन्छु। कहाँबाट हेरिरहनु भएको छ? आजको यो मेरो भनाइ व्यक्तिगत भनाइ हो। तपाईँहरूलाई यो कुराले नराम्रो लागेमा माफ पाऊँ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।